त्यही काम त्यही ठाउँ है, त्यही मान्छे। सुकेको पनि छोडेको छैन। हात त यस्तो भयो, कति दुखेछ साथीहरू। होला मम्मीले उता गिराउँदै हुनुहुन्छ है। हेलो साथीहरू, जोरले नमस्ते, welcome back to my new video. It's me Thani Sunari from पाल्पाबाट। र I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र हजुरहरू सन्चै आरामै भइसकेपछि म सन्चो नहुने त कुरै छैन साथीहरू। सो आज न्यू डे न्यू भ्लगसँगै हजुरहरूलाई म स्वागत गर्दैछु। अहिले चाहिँ साँझ पखाको बेला भइराखेको छ। हाम्रो घरतिरको मौसम यस्तै छ है, हल्का हल्का बादल लागिराखेको छ र हल्का घाम पनि निस्किएको, के अरे अब डुब्ने बेला भइसक्यो, तर अलिअलि चाहिँ घाम पनि देखिराखेको छ। त्यही भएर मौसम चाहिँ शीतल आनन्द एकदमै राम्रो भइरहेछ। म हजुरहरूलाई देखाउँछु, देख्न सक्नुहुन्छ हजुरहरूले पनि, हेर्नु होला है त, म देखाउँछु हजुरहरूलाई। यस्तो छ साथीहरू, मासतिर चाहिँ यसरी बादल छ, हावा चलिराखेको छ साथीहरू, र यतातिर चाहिँ अलिकति घाम निस्किराखेको छ। सो साथीहरू हावा चलिराखेको छ सर है, आनन्द छ अहिले चाहिँ, एकदमै शीतल शीतल है, चिसो चिसो, एकदमै चिसो पनि होइन होइन, शीतल शीतल भइराखेको छ, एकदमै राम्रो छ मौसम। सो त्यही भएर म चाहिँ हजुर सामु आइसकेको छु नयाँ भिडियो लिएर। र आजको भिडियो के छ त भन्दाखेरि चाहिँ म चाहिँ साथीहरू म यहाँ हजुर देख्नु भइसक्नुभयो है, ए के बोल्छु कि म देखिसक्नुभयो हजुरले, मैले यहाँ डोको बोकेर हिँडिराखेको छु। मम्मी र म आज बारीतिर जाँदैछु, सधैँ जस्तै हामी चाहिँ बारीमै हो है, घरदेखि बारीमा, बारीदेखि घरमा, सधैँ यही हो मेरो भिडियो भनेको होइन, तर फरक फरक त भइरहन्छ साथीहरू। जस हजुरले माया गरिदिनु भएको छ मलाई, अझै धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आजको भिडियो छ साथीहरू स्पेसल त त्यही हो, एकदमै रमाइलो हुनेवाला छ साथीहरू। साथीहरू डोकोले पनि मान्दैन मलाई, हेर्नु त मेरो डोको यहाँ छैन, झऱ्यो। डोको उतातिर, सल यतातिर, म चाहिँ यतातिर। के गर्ने, गाह्रो छ नि साथी। ल साथीहरू मैले डोको मिलाइसकेँ फाइनल्ली है, मेरो डोको यहाँ छ, आफ्नै स्थानमा चाहिँ बसिराखेको छ। सो अहिले चाहिँ म बारीतिर लाग्दै बाटोमा, अनि मम्मी चाहिँ गइसक्नुभयो। हामीले चाहिँ बिहानदेखि काम गरेको है, मम्मीले चाहिँ हिजो साँझ पनि अलिकति गर्नुभएको रहेछ है। अनि बिहानदेखि चाहिँ हामीले काम स्टार्ट गरेको, अनि बिहान चाहिँ हामी त्यहाँ काम गरेर बारीमा, अनि त्यसपछि फेरि घर गएर अनि रेस्ट गरिसकेपछि खानासाना खाएर फेरि बसेर अनि फेरि नास्ता खाएर अहिले चाहिँ फेरि साँझ पख चाहिँ यता बारीमै त्यही ठाउँमा, त्यही काम त्यही ठाउँ है, त्यही मान्छे जाँदैछु बारीमा। त्यही भएर आजको काम चाहिँ हाम्रो स्पेसल त्यही हो साथीहरू, झार उखाल्ने होइन, मकैको डाँठ काट्ने, डाँठ उखेल्ने, त्यसपछि मकै भाँच्ने, सबै मिक्स हुन्छ साथीहरू। आज चाहिँ अलिअलि मकै त सबै भाँचिसकेको हो हामीले होइन, तलतिर बारीहरूको पनि सबै भाँचिसकेको, तर यहाँ उसमा चाहिँ के भन्छ, कस्तो सास फुल्लेछ है मेरो त। अदुवामा, हाम्रो अदुवामा चाहिँ अलिकति मम्मीले चाहिँ हरियो जति मकैहरू चाहिँ हरियो हरियो मकैहरू छोड्नु भएको रहेछ, त्यही मकै अहिले चाहिँ सुकेरहेछ पुरै। त्यही भएर त्यो मकै चाहिँ अब भाँच्नु पर्यो होइन, सधैँ राखेर पनि भएन होइन, चरा पनि आएर खाइरहेछ, मुसाले पनि खाइरहेछ, मृगले पनि खाएको हो कि के भन्नुभएको थियो मम्मीले। अब सधैँ जे जेले भयो अब खाएको खाइ खाएको खाइ छ, जति बाँकी छ त्यो मकै चाहिँ लिएर आऊँ भनेर डोको पनि लिएर आउँदैछु मैले। एकजनाले मकै, एकजनाले घाँस हुन्छ होला। अनि बारीमा चाहिँ हामीले बिहान जति काम गरेको त्यो बाहेक जति काम छ त्यो बाँकी काम चाहिँ हामी सकाउनुपर्छ साथीहरू। सो हजुरहरूलाई पनि हामी सँगै लिएर बारीमा आएको छु, हजुरहरू चाहिँ हेरेर इन्जोय गर्नुहोला, हामी चाहिँ काम गरेर इन्जोय गर्छौँ साथीहरू।
एकछिनपछि भेट हुन्छु है त साथीहरू। साथीहरू फाइनली म बारीमा आइसकेँ है। म चाहिँ बारीमा आइपुगिसकेँ। मम्मीले काम सुरु गरिसक्नुभयो होला, फेरि रिसाउनुहुन्छ होइन। म सधैँ ढिलो आउँछु, त्यसपछि मम्मी रिसाउनुहुन्छ, के गर्ने सधैँ फकाउनु पर्छ हो साथीहरू, गाह्रो छ हौ मलाई। यो हो हाम्रो बारी। यहाँ मम्मीले गरिसक्नु भएको काम चाहिँ यस्तो चाहिँ फपर छारेको। अनिखेरि यहाँ चाहिँ यस्तो छ यतातिरको मौसम, यता मासतिर पुरै बादलै बादल छ साथीहरू। तलतिर चाहिँ अलिकति उज्यालो भइराखेको छ, यतातिर चाहिँ घाम अलिअलि घाम देखिएको पनि छ। तर मासतिर चाहिँ सधैँ यस्तै हो, बर्खा अझै सके छैन, यस्तै छ, के गर्ने बादलै बादल। अनि साथीहरू हामी चाहिँ अहिले चाहिँ के गर्ने विचार गरिरहेछौँ भन्दाखेरि यहाँ चाहिँ मम्मीले काम गर्दै होइसिन्छ। के अरे फपर चाहिँ छर्न भनेर आएको हामी है। अनि यो चाहिँ जोत्नु पर्ने हो खासमा। अनि मम्मीले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ नजोतिकन अब एकैचोटि यो दाँत उखेलिने, झार उखालिने, अनि त्यो फपर छारेपछि चाहिँ यो उम्रिन्छ भन्नुभयो। हेरौँ अब कस्तो हुन्छ। हामीले चाहिँ न्यू टेस्ट गर्दैछौँ होइन, अब नयाँ काम अब यसरी नजोतिकन चाहिँ यसरी गर्दैछ। के हुन्छ अब पानी परिदियो भने त राम्रै होला होइन। एकछिन अब पानी परेन भने के हुन्छ कसो हुन्छ, राम्रै होस्, जे होस् हामीले दुःख गरे जस्तो मिहिनेत गरेको फल त पाउनु पऱ्यो साथीहरू होइन। त्यही भएर राम्रो होस् भन्दै म अहिले मम्मीसँग लगभग लगभग 1 मिटरको दूरीमा छु। म मम्मीलाई पनि स्वागत गर्छु मेरो भिडियोमा। अनि हाम्रो अदुवा पनि हजुरले देख्न सक्नुहुन्छ कति राम्रो भइरहेछ साथीहरू। यही हो हाम्रो अदुवा, कति राम्रो भइरहेछ। यो पनि गोड्न छ साथीहरू। यहाँ तल यहाँ मास्तिरको मात्रै झार उखालिदिएको, तलतिर चाहिँ झार उखाले होइन। अनि यहाँभित्रकै मकैहरू हामीले चाहिँ भाँच्ने हो आज। यिनीहरू अझै राम्रोसँग सुकेर हिँड्छ। अनि मम्मीले यहाँ यति काम सुरु गरिसक्नु भएछ। अनि यतातिर चाहिँ अब यतातिर हामीले सकाइसकेको, अनि यतातिर यति बाँकी छ। मासतिर पनि हामीले बिहान गरेको हो यहाँ त मासतिर त्यो उतातिर। अनि यता यति एक राउन्ड चाहिँ बाँकी छ। यही काम चाहिँ आजको अहिलेको लागि चाहिँ यही काम हो। हजुर हेर्दै गर्नुहोला, हामी चाहिँ काम गर्नतिर लाग्छौँ साथीहरू। हेलो मम्मी,
हेलो,
स्वागत छ भिडियोमा।
हाई,
नमस्कार।
नमस्कार।
के भन्न चाहनुहुन्छ होला यसो भन्नु त?
हाम्रो चाहिँ अब जोत्न मान्छे भएन, त्यही भएर अब झार उखालेर अलिअलि खाली राखेको भन्दा अलिअलि हुन्छ कि भनेर छारेको, गर्न लागेको।
के छर्नु भएको?
फापर हो।
फापर। फापरको के खाना मिल्छ?
रोटी
मात्र
भात खाए पनि मिल्छ,
भात बटुक पनि मिल्छ होला नि हैन?
बटुक मिल्छ,
ओके,
मिठो हुन्छ हो साथीहरू।
मिठो हुन्छ, लोकल अर्ग्यानिक हो नि त। बिउ छरिसक्नु भएको?
बिउ छरिसकेको मैले।
ल ठिक छ। ओके साथीहरू, मैले डोको यहाँ राखेँ है। आमामामा, यो काम चाहिँ सुरु गर्नुपर्छ अब होइन, अबेला पनि हुन्छ फेरि, त्यही भएर काम चाहिँ झटपट गरिहाल्नुपर्छ होइन, टक्क। ल साथीहरू, हामीले काम सुरु गरिसक्यौँ है त। हजुर हेर्दै गर्नुहोला, हामी चाहिँ काम गर्नतिर लाग्यौँ।
यता।
हेलो साथीहरू, welcome back to again भिडियोमा है। अहिले चाहिँ हामी काम सकायौँ अलिकता, हात पनि यस्तो भयो पुरै हैन। अब यो खाली भएको ठाउँमा चाहिँ हामीले झरहरू उखेलेर चाहिँ भ्याइसक्यौँ मम्मी र मैले। अब यहाँ चाहिँ यति म देखाउँछु पहिला हजुरलाई हामीले गरेको काम। यो हामीले गरेको काम भर्खरै यो सकियो। अब चाहिँ हामी यो मकैको दाँत काटेर अनि फेरि यहाँ चाहिँ यति बाँकी छ, यहाँ चाहिँ काम गर्ने हो साथीहरू, हेर्दै गर्नु होला है त। हाम्रो काम त अझै बाँकी छ, यति गाह्रो छ नि साथीहरू, गाह्रो छ, के गर्ने, काम नगरी खाना पाइन्न, नगरी काममा पुग्दैन खाना, साँझ र बिहान गाह्रो छ, के गर्ने साथीहरू। बिहान उठ्यो घाँस काट, दिउँसो पनि काम गर, बिहान पनि काम गर, साँझ पनि काम गर, काम गर, काम गर, काम गर, काम गर, काम गर, वाक्क दिक्क प्याक्क प्याच्च सधैँ काम गर। के गर्ने साथीहरू, यस्तै छ जिन्दगानी, दर्पण छाया। हेर्दै गर्नु होला है साथीहरू। हामी चाहिँ यहाँ मकैको डाँठ काट्छौँ, म हजुरहरूलाई देखाउँछु, हेर्दै गर्नु होला है त। यहाँ मम्मीले काट्दै हुनुहुन्छ, अब मैले पनि काट्नुपर्ने हुन्छ। यहाँ मम्मीले बिउ छर्दै हुनुहुन्छ, फापरको बिउ, फापरको पिठो खुवाइदेऊ आमा भनेर गीत, त्यो गीत याद त आयो, गिराउनै जानेन। अबेला अबेला भयो साथीहरू। यो बादल कहिले हटेन, बिहानदेखि यस्तै हो, दिउँसो अलिकति खुलेको थियो, अहिले फेरि यस्तै भयो।
साथीहरू हाम्रो काम सकियो अब। है बल्ल बल्ल हिरामाले हिरामाले।
हेर्दैछु।
ल साथीहरू काम सकियो।
यो उयाले बनिर हुन्थ्यो। भोलिमा छ नि बनिआउँछ।
ए सरी सरी सरी, त्यस्तो भन्न हुन्न गरे है साथीहरू। ओ my God, sorry sorry. ल अबेला पनि भयो, हाम्रो काम पनि सक्यो। अब भारी बनाउनु पर्छ, मकै भाँच्नुपर्छ अलिअलि भए पनि, अब सबै नभ्याए पनि। अब चाहिँ हामी खोला खोला नगर्नु केला माबिरीले। ल ल साथीहरू हाम्रो यहाँको काम चाहिँ सकियो। अब मम्मी उता सिमी हेर्न जानुभएको छ मृगले कतिको खान्छ भनेर। अनि म चाहिँ यहाँ मकै भाँच्नु पर्यो। अनि घाँस चाहिँ काटिसक्यो, अब यही घाँसलाई चाहिँ भारी बनाएर लाने हो। अनि यहाँ चाहिँ अलिअलि यस्तो गाभा पनि रहेछ, यो चाहिँ हामीले बङ्गुरलाई दिन भनेर यहाँ उखालेर राखेको यो घाँस अहिले भरी बनाउने हो, भारी बनाउने। अनि अहिले चाहिँ म यहाँ मकै भाँच्न चाहन्छु साथीहरू, हेर्दै गर्नुहोला। मम्मीले त गिराउँदै हुनुहुन्छ है। स्याबास, गिराउँदै हुनुहुन्छ हौ मम्मीले। यहाँ हेर्नु न, मकै यसरी खान्छ क्या साथीहरू। अब त नहुँदा होला, सुकेको पनि छोडेको छैन। हात त यस्तो भयो, कति दुखेछ साथीहरू। साथीहरू म एकैछिन मकै भाँचिएपछि भेट्छु ल, एकैछिनपछि वेट गर्नु है। साथीहरू मैले यहाँ मकै पनि भाँचिसकेँ, अब यहाँ भारी बनाउँछु। मम्मी उता आउनु भएको छ, अब त घर पनि जानुपर्छ, अबेला भइसक्यो साथीहरू। सायद मेरो भिडियो यति नै होला साथीहरू होइन। अब मैले चाहिँ यहीँ मेरो इन्ड गर्न चाहन्छु। र आशा छ हजुरले मेरो भिडियो लास्टसम्म हेरिदिनु भयो होला होइन। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु पनि नबिर्सिनु होला। र लास्टमा चाहिँ मन परेमा मेरो भिडियोलाई आफ्नो साथी सामु पुर्याउन, सेयर गर्न नबिर्सिनु। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने थानी सुनरी फ्रम पाल्पा युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु र लाइक पनि गर्न नबिर्सिनु है त। अनि कमेन्ट गर्न चाहिँ झनै नबिर्सिनु है त साथीहरू। भन्दै आजको लागि यति नै साथीहरू, र फेरि अर्को नेक्स्ट भिडियोमा छिट्टै भेट्ने बाचा गर्दै हजुरहरू सम्पूर्णलाई जहाँ रहनुहुन्छ, जस्तो रहनुहुन्छ, स्वस्थ मस्त व्यस्त रहनुहोस् र ह्याप्पी तिज ढिलै भए पनि होइन, हाम्रो त यस्तै हो तिज होइन। अब काम गर्दै बित्यो भन्नु पर्यो। त्यही भएर हजुर सबैजनालाई ह्याप्पी तिज, सबैले राम्रोसँग तिज मनाउनु होला। व्रत बस्नु भएको छ होला कोहीहरू, कोही दिदीबहिनीहरू, अनि सबैलाई ह्याप्पी तिज, सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। बाई बाई साथीहरू, टाटा।